जति पनि यो भ्लगहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण व्यक्तिहरूले चाहिँ र
चाहिँ हामी ट्राफिक जाममा छौँ होइन। यता पोखरातिर चाहिँ एकदम ट्राफिक जामहरूको एकदम नियम पालना गर्नुपर्छ। हेलो नमस्ते सबैजनालाई होइन। अनि आज चाहिँ हामी यता फेवाताल लेक आएको थियो, पोखरा फुपूकोमा आएको थियो। अलिकति इम्पोर्टेन्ट काम भएर चाहिँ हामी यता पोखरातिर आएको थियो। अनि 2 दिन भयो यता आएको होइन। अनि यो जुन मैले फोन बोकिरहेको छु होइन भिडियो गर्ने, यसको चाहिँ मैले चार्जर ल्याएको थिएन, त्यो भएर भ्लगहरू के गर्नु पाएको थिएन। अनि आज चाहिँ यताउति चार्जरहरू खोजेर चाहिँ हामीले चार्ज गरेर अहिले चाहिँ यता फेवाताल लेकमा, अब अहिले चाहिँ हामी लमजुङ फर्किँदै गरेको, तर यता फेवाताल लेकको यसो होइन भ्लग फ्लग गरेर यसो जाउँ भनेर चाहिँ यतातिर आएको हो होइन। यता चाहिँ बिहानै आएको थियो हामी, अलिकति भयो अहिले भर्खर 9 9:30 जस्तो हुँदै होला। तर बिहान बिहानै मान्छे चाहिँ एकदम भिडै भिड बस्दो रहेछ यतातिर चाहिँ होइन। बिहान बिहानै पनि क्या ठाउँै राम्रो छ नि त होइन, त्यही किरणबत्ती छ होइन। अब चाहिँ हामी यताबाट चाहिँ लमजुङ पछाडितिर जाँदैछौँ। त्यति चाहिँ पुरा होटलहरू पनि छ। यो चाहिँ फेवाताल लेक हो होइन, एकदम राम्रो छ फेवाताल लेक होइन। कतिजना आउनुभएको छ, कतिजना आउनुभएको छैन, तर जो जति आउनुभएको छैन एकदम राम्रो छ है फेवाताल लेक। अहिले चाहिँ अब बिहान बिहानै भयो भने कस्तो धेरै घाम झुल्की, हिजो अस्ति चाहिँ पुरा पानी परिरहेको थियो। अनि त्यही भएर हिजो नै भ्लग गर्नु भनेर चाहिँ आएको थियो होइन हामी, तर परनिर पूजा भइरहेको थियो, त्यो भएर चाहिँ यस्तो आएको थिएन। अनि अहिले चाहिँ बाटोमा होइन बिहान बिहानै यस्तो ज्योतिषी बाहरू होइन, अनि हुन्छ नि त अब हिन्दूको आफ्नो आफ्नो चलन। अनि पर बाटोमा बुत्ती त्यस्तो साडी के चुडाहरू के के बेच्ने आन्टीहरू पनि पुरा हुनुहुन्थ्यो बिहान बिहानै के आफ्नो स्टल राखेर बेच्दै हुनुहुन्थ्यो। अनि हामी चाहिँ यस्तो रमाइलो गर्दै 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 जाँदैछौँ होइन। यहाँ पर चाहिँ एउटा के अरे यस्तो हातहरू हेर्ने अङ्कल हुनुहुँदो रहेछ क्या, अघि आउँदै यसो हेरेको थियो। अनि अहिले चाहिँ फेरि यतै बाटोबाट जाँदैछु, यसो अङ्कलसँग यसो भेटेर जानु पऱ्यो कि हाम्रो पनि यसो हेरिदिनुहोस् कि हात साथ होइन। अङ्कल तपाईँ चाहिँ के गर्नुहुन्छ त यता बसेर?
हजुर, यहाँ हस्तरेखाहरू हेर्ने पूजापाठहरू सम्पूर्ण जानकारी हुन्छ।
ए हाम्रो पनि सबकै हात हेर्नुहुन्छ कि तपाईँ?
हजुर, र सम्पूर्ण व्यक्तिहरूको भूत वर्तमान भविष्य हेरिन्छ र यो जति पनि यो भ्लगहरू हेर्दै हुनुहुन्छ सम्पूर्ण व्यक्तिहरूले चाहिँ र आफ्नो भविष्यको बारेमा र स्वास्थ्य, जागिर, व्यापार, व्यवसायसँग सम्पूर्ण जानकारीको लागि चाहिँ यो पोखराको फेवातालमा आउन सक्नुहुन्छ र तालबराही मन्दिरदेखि यता पारिपट्टि रहेको छ।
ए अनि
हामीले व्यक्तिलाई चाहिँ निःशुल्क सेवा दिइरहेका छौँ अथवा पैसा हुनेले आफ्नो सेवा अनुसार चाहिँ सेवा लिनुहुन्छ र चिना हस्तरेखाहरू हेर्ने बनाउने सम्पूर्ण सेवा हुन्छ र एक परामर्शले तपाईँको सम्पूर्ण भाग्यहरू परिवर्तन हुन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
यति नै हो। अब कोही आउनु चाहनु भने पोखरा यहाँ आएर यो नम्बरमा कल गर्दाखेरि त भेट्नुहुन्छ होला।
हजुर, यो नम्बरमा सम्पर्क गरेर आउनु होला र एकपटक अवश्य आउनु, पैसा भए आउनु, नभए नि मैले विद्यार्थीको लागि अथवा कतिलाई निःशुल्क पनि सेवा दिइरहेको छु। एकचोटि भेट चाहिँ अवश्य गर्नु होला भन्न चाहन्छु।
हुन्छ।
हस्, ल।
अब यता चाहिँ अङ्कल पनि आफ्नो बिहान बिहानै होइन यस्तोहरू लिएर बस्नुभएको छ। जो जति पोखरा आउनुहुन्छ होइन अवश्य आइदिनु होला एकपल्ट, हातहरू हेरिदिनुहुन्छ होला। अब पर पनि हुनुहुन्छ अरू आन्टीहरू चाहिँ त्यहाँ बिहान बिहानै स्टलहरू राखेर बसिराख्नु भएको छ होइन। त्यहाँ पनि जानेछौँ, रमाइलो गर्नेछौँ। बिहान बिहानै मान्छेको चाहिँ एकदम भिड हुँदो रहेछ है यता। यता फेवाताल लेकहरू छ। र माथि चाहिँ होटल बन्दै होला सायद, यहाँ माथि एउटा होटल बन्दैछ होइन। म चाहिँ जाँदैछु। हामी लेक साइडमा है यता बसिरहेको छौँ होइन, माथि चाहिँ सबै यता हुन्छ। हामी चाहिँ यता लेक साइडतिर बसिरहेको छौँ होइन, यसो उयो हेर्दै भ्यू हेर्दै, यसको भ्यू चाहिँ एकदम दामी छ है। तर अस्ति अस्ति हामी होइन जो अङ्कलहरूसँग आएको थियो, एकदम मेरो अङ्कलहरूसँग होइन, त्यतिखेर चाहिँ हामी यता पनि आएको थियो, एकदम रमाइलो भएको थियो बोट चलाउनु। अब अहिले चाहिँ हामीले बिहान बिहानै भएर पैसाहरू पनि केही पनि ल्याएन होइन, त्यो यस्तो बोटहरू पनि चलाउँदैन। तर अहिले चाहिँ हामी खास गरी लमजुङ फर्किन आएको, यसो यतानिर निस्केको मात्र हो होइन, पोखरा आएको बेला यसो निस्केको रमाइलो हुन्छ भनेर। तर नि यहाँ चाहिँ बिहान बिहानै चाहिँ मान्छेहरूको चाहिँ एकदम भिड बसिहाल्दो रहेछ क्या, एकदम रमाइलो छ नि त ठाउँ होइन। अब चाहिँ हामी अगाडि अगाडि जाऊँ। यता चाहिँ आन्टीहरू होइन बिहान बिहानै आफ्नो स्टलहरू लगाएर बसिराख्नु भएको छ। पानी लेनमा नै छटपटे। अब चाहिँ हामी जाँदैछौँ होइन, अब चाहिँ हामी बेसारतिर जाँदैछौँ। होइन, म चाहिँ यता भ्लग गर्नुको लागि यता बसेँ। बाटो एकदम राम्रो छ यता पोखरातिर चाहिँ। यता हो, यता उता। के अरे बाटो बिर्सिन्छ, नयाँ नयाँ ठाउँ आएको ठाउँतिर चाहिँ हामी बाटो बिर्सिन्छ क्या, कुन कुन बेला बाटो बिर्सिन्छ। तर पनि केही छैन, लाउनु पर्ला। चस्मा लगाएर भने चाहिँ पुरा आँखामा किराहरू पर्छ। सिधै हो सिधै। जो यता पोखरातिर चाहिँ ट्राफिक नियमहरू पुरा फलो गर्नुपर्छ, नभए होइन गाली गरिहाल्छ ट्राफिकहरूले। अब फेरि हामी त नयाँ नयाँ आएर बाटो पनि बिर्सिन्छ, कतिपल्ट त त्यो ट्राफिक लाइट पनि हेर्नु बिर्सिन्छ के। त्यो भएर बिस्तारै बानी हुँदैछ। यतातिर चाहिँ होटेलहरू छ होइन, उच्च अदालत, उच्च अदालत रहेछ यहाँ। यो चाहिँ के हो थाहा छैन, तर पनि डाइरेक्ट प्रदेश प्रहरी कार्यालय चाहिँ पोखरा एकदम राम्रो छ, बाटोहरू एकदम राम्रो होइन, सफा के यताउति धेरै फोहोर नहुने होइन, फोहोर अलिअलि भए पनि प्रायः जसो फोहोरै नदेखिने क्या यतातिर त, बाटो एकदम ठुलो होइन। उयो पर चाहिँ एयरपोर्ट हो है, यो एयरपोर्ट चाहिँ अहिले बन्द भइसक्यो भनेर मैले चाहिँ सुनेको थिएँ, हो कि होइन थाहा चाहिँ भएन। यहाँ चाहिँ एउटा एयरपोर्ट छ, यो चाहिँ एयरपोर्ट हो होइन, यो चाहिँ एयरपोर्ट पोखराको एयरपोर्ट हो, अहिले बन्द भइसक्यो भनेर मैले चाहिँ सुनेको थिएँ, बन्द भइसक्यो थाहा चाहिँ भएन। पोखराको एयरपोर्ट हो। चाहिँ हामी ट्राफिक जाममा छौँ होइन। यता पोखरातिर चाहिँ एकदम ट्राफिक जामहरूको एकदम नियम पालना गर्नुपर्छ। यसैले सबैजना चाहिँ पोखरा, यता पोखराको ट्राफिक जाममा हामी चाहिँ छौँ होइन। अहिले चाहिँ अब यस्तो भतिजलाई नि यसो होइन ट्राफिक रुलहरू यसो सिकाउँदैछु, तर बाइक यतातिर कुदाउनु ल्याएको, म त काठमाडौँ गएर पनि सिकिसकेको छु होइन। अब चाहिँ परबाट चाहिँ गाडीहरू पनि जाँदैछ। अब हाम्रो टर्न चाहिँ आउनै बाँकी छ, अहिले जाममा पसेको छ। एकछिन हाम्रो टाइम भएको छैन है। अब चाहिँ हाम्रो टाइम आउन आँट्यो। ए पल्लोपट्टिको, ए हाम्रो टाइम पनि आयो अब। अँ लानु लानु त पल्लोपट्टिको रोडबाट लानु है, सिक्नु अब बिस्तारै। उयो बुलेट जहाँ जाँदैछ त्यही बाटोबाट लानु। उयो बुलेट गएको बाटोबाट बिस्तारै।
यता चाहिँ ट्राफिकहरू पनि हुन्छ कि यसरी होइन, ट्राफिकहरूले चाहिँ एकदम जाम, ट्राफिकले चाहिँ अब अलिकति नियम पालना गर्दैन, गाली गरिहाल्छ क्या। यो चाहिँ पोखरा बजार हो होइन, बस स्ट्यान्ड हो यो चाहिँ होइन। ट्राफिकहरू एकदम नियम पालना गर्छ होइन, ट्राफिक नियम पालना गर्नुपर्छ होइन। तर पोखरामा चाहिँ एकदम भिड हुन्छ फेरि बाटोमा होइन, हाम्रो पेसारमा जस्तो हुँदैन, तर अलिक कुदाउनु डर हुन्छ, त्यो बिस्तारै कुदाउँदै हामी चाहिँ जाँदैछौँ अहिले होइन। तर फेरि पर पुगेपछि चाहिँ एकदम राम्रो बाटो भएर एकदम होइन क्लियर छ कि बाटो, यस्तो भिड छैन, त्यहाँ चाहिँ फेरि कुदाउनु मजा आउँछ क्या। तर पनि त्यहाँ पनि बिस्तारै बिस्तारै कुदाउँछौँ, किन गाडी त आउनु त आउँछ, तर पनि त्यति साह्रो आउँदैन, एउटा दुईवटा आएर हुन्छ। एकदम गाडीको भिडहरू छ है अहिले चाहिँ, जङ्गल होइन। सबैजना धन्यवाद होइन, मेरो यति पोखराको यतिसम्म भिडियो हेरिदिनु भयो, सबैलाई धेरै धेरै धन्यवाद। मैले यो भिडियो कम्प्लिट गर्न सकिनँ किनकि त्यतिखेर मैले फोनमा चार्ज राखेको थिएन होइन, अनि फोनमा चार्ज नराखेर फेरि फोनको चार्जर लगाएको थिएन, त्यही भएर मैले फोनमा चार्ज पनि राखेको थिएन। अनि के अरे बाटो बाटोमा पहिरोहरू पनि गइरहेको थियो नि त, अनि पहिरोहरू गएको भिडियोहरू राम्रो राम्रो बनाऊँ भनेको ब्याट्रीले चार्ज नभएर होइन यो भिडियो पुरै कम्प्लिट हुन सकेन होइन। यो भिडियो यतिसम्मै भयो होइन। अब अर्को पालि जुन बेला नि म फुपूको घर जान्छु पोखरा होइन, त्यो भिडियो एकदम राम्रो ल्याउने छु होइन। त्यो भिडियो चाहिँ एकदम बाटो बाटोमा सब क्लिपहरू, तर यो पालि म पोखराबाट आउँदा एकदम राम्रो राम्रो चाहिँ थियो ठाउँहरू होइन, तर के गर्नु चार्ज थिएन फोनमा होइन, चार्ज नभएपछि मैले यो भिडियो कम्प्लिट गर्न सकिनँ। यो भिडियो यतिसम्म नै भयो होइन।